गगन थापाका तीन थोपा आँसुहरू यदि रवि लामिछानेको खुट्टामा पर्दैन थियो र रविजी भावुक हुनुहुन्न थियो भने त्यहाँ रासोपाले उम्मेदवारी कायम गर्थ्यो। उम्मेदवारी कायम गरेको भए डाक्टर राजन भट्टराई नेकपा एमालेको तर्फबाट निर्वाचित हुनुहुन्थ्यो। मैले मेरो मेसेज छोडेर आएको छु। म त्यहाँ गएको सम्भवतः उहाँले थाहा पाउनु भएको छ। रवि लामिछानेजीलाई फेरि भोलि नै उता पोखरा लगिने भन्ने कुरा आएको छ।
ए भोलि बयान सकिन्छ त्यसमा उहाँको।
हो, अब चाहिँ क्रमशः उहाँको बयान टुङ्गिनेतिर छ र प्रहरी अनुसन्धान टुङ्ग्याएपछि, बयान टुङ्ग्याएपछि प्रतिवेदन लेख्छ। अहिले विभिन्न कुरा छ, जस्तो रवि लामिछानेजी पनि आत्तिएको म देख्दिनँ, उहाँले हौसला कायमै राखेको देखिन्छ।
हो। ए।
होइन, एउटा कुरा ल, हामीलाई रवि लामिछाने एकदम चोखो हुनुहुन्छ, 24 क्यारेटको हुनुहुन्छ, हिरामा हिरा कोहिनोर हिरा जस्तो हुनुहुन्छ, उहाँलाई प्रश्न उठाउन पाइँदैन। उहाँ देवत्वकरण भइसक्यो, I am the state भन्ने रुईको तहमा प्रमोसन हुनुभयो भन्नु। आज गगन थापाले मेरो राजनीतिक केस पुग्यो, म धेरै परिपक्व बाठो अनुभवी, मैले देश खाएर शेष बुझेको छु, आकाशै बाँच्छु पातालै बाँच्छु, सेरोफेरो सबै मेरो, यस्तो धाक धम्की नलगाए हुन्छ गगनजी। गगन थापाले अझ उनको ट्रेल भएको एउटा भाषण तपाईँले हेर्नु भएको छ नि, यदि एमसिसी पास भएर अमेरिकी सेना नेपालमा आयो भने चार पाटा खौरिदिनु, सुँगुरको पाठो झुन्डाउनु, अनि थानकोट कटाउनु, सम्पत्ति सर्वस्व हरण गर्नु, नागरिकता खोज्नु भने होइन। गगन थापाजी ब्यान्ड बाजा बजाउँदै नेपालमा अमेरिकी सेना त आयो, खोइ तपाईँ त तैँचुप मैचुप हुनुभयो तपाईँ।
चर्चित व्यक्तित्व नेकपा एमालेका प्रभावशाली युवा नेता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, thank you so much.
हजुर, रवि लामिछानेलाई शुक्रबार काठमाडौँ ल्याइयो, बिहिबार काठमाडौँ ल्याइयो, शुक्रबार बयान भयो, शनिबार बिदा भएर बयान भएन र आज तपाईँसँग संवाद गरिरहँदा आइतबार धेरै प्रश्नहरू बाँकी थिए, तर आज बयान गर्दा गर्दै समय अपुग भएको हुनाले आज बयान सकिएन। भोलि फेरि बयान सकेर पोखरा पठाइने अथवा पोखरा लगिने भन्ने कुरा आएको छ। रवि लामिछाने बयान यो के भइरहेछ पुण्य सर? कति लामो बयान हो, कहिले नसकिने बयान हो यो?
यो कानुनी प्रक्रिया भनेको कहिलेकाहीँ जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने गरी वेदान्ती बहस गरे जस्तै हुन्छ। यो प्रक्रिया लामै हुन्छ। कानुनी हिसाबले तौर तरिकाले प्रश्न सोध्नुपर्ने हुन्छ। जस्तो तपाईँले भन्नुभयो, उहाँ यहाँ आउनुभयो, आइसकेपछि त्यो दिन बयान हुने कुरा आएन, होइन, त्यही दिनबाट सुरु भयो, टुङ्गिएन
हो, होइन, हो,
होइन, राति आउनुभयो, राति आइसकेपछि त यहाँ त्यो दिन बयान हुने कुरो भएन, सायद बिहिबार राति आउनुभयो उहाँ, होइन, अनि शुक्रबारभरि बयान भयो, अनि शनिबार हुने क्वेसनै भएन, होइन, प्रश्नै आउँदैन।
हो, हो। आज आइतबार धेरै प्रश्नहरू थिए, सहनायक तपाईँ भन्नुभयो कि धेरै प्रश्नहरू थिए उहाँलाई सोध्ने, समय पुगेन भन्नु।
आज आइतबार पनि म व्यक्तिगत रूपमा पनि सन्देश श्रेष्ठज्यू श्रीमानलाई राम्रोसँग चिन्दछु, हो, उहाँ भविष्यमा न्यायाधीश पनि हुन सक्ने व्यक्तित्व हो, उहाँलाई आशीर्वाद पनि छ।
सहन्यायाधिवक्ता हुनुहुन्छ उहाँ।
अब जहाँसम्म मलाई लाग्छ यसलाई एउटा कानुनी प्रक्रियाको रूपमा हेर्नुपर्छ र रवि लामिछानेजीसँग अब म वास्तवमा भेट्न पनि गएको थिएँ।
ए तपाईँ जानुभयो, भेट्न जानुभयो, के कुरो भयो ठ्याक्कै भनिदिनुहोस् है आज।
अब यस्तो हो, मैले भेट्न चाहिँ पाइनँ किनभने त्यो बयान चलिरहेको अरू अवस्था थियो।
ए तपाईँको फेरि अर्को काम पर्यो होला त्यति बेला।
अब त्यो बेलामा मेरो अर्को काम पनि थियो, त्यो लम्बेतान बयानमा त्यहाँ गएर ढोका कोर्न त्यति उपयुक्त लागेन।
ए
मैले मेरो मेसेज छोडेर आएको छु। म त्यहाँ गएको सम्भवतः उहाँले थाहा पाउनु भएको छ। रवि लामिछानेजीलाई फेरि भोलि नै उता पोखरा लगिने भन्ने कुरा आएको छ।
ए भोलि बयान सकिन्छ त्यसमा उहाँको।
हो, अब चाहिँ क्रमशः उहाँको बयान टुङ्गिनेतिर छ र प्रहरी अनुसन्धान टुङ्ग्याएपछि, बयान टुङ्ग्याएपछि प्रतिवेदन लेख्छ र यो आधारमा उहाँलाई मुद्दा दायर गरेर अब मुद्दा पछि चाहिँ फाइनल हियरिङमा उहाँलाई अब निर्दोष भए बाइज्जत रिहा बरी हुने गरी क्लिन चिट मिल्छ, दोषी भए उहाँ पूर्वपक्षमा जानुहुन्छ, अब धरौटी खुल्छ कि पूर्वपक्षमा जानुहुन्छ कि के हुन्छ त्यो हेर्न बाँकी छ।
हो। भनेपछि रवि लामिछानेको बयान चाहिँ अब दुधको दुध पानीको पानी छुट्टिने गरी कसैले प्रश्न उठाउन नसक्ने गरी, जस्तो प्रतिवेदनका विषयमा कतिपय अन्यल भयो, कतिपय मान्छेहरूले फरक फरक ढङ्गले टिका टिप्पणी गरे, तर यो प्रहरीको अनुसन्धान, यो नेपाल प्रहरीको अनुसन्धान चाहिँ कसैले औँला ठडाउने नगरी एकदमै सूक्ष्म ढङ्गले भइराखेको छ। र भोलि रवि लामिछाने दोषी भयो भने पनि यो कारणले दोषी भयो भन्ने हुन्छ, निर्दोष भए पनि यो कारणले निर्दोष भयो भन्ने हिसाबले एकदमै क्लियर ढङ्गको अनुसन्धान अगाडि बढेको हुनाले टाइम लाग्यो हो।
अफकोर्स तपाईँले ठिकै भन्नुभयो।
अभियसली अहिलेको बयानको हिसाबमा हेर्दाखेरि मान्छेलाई इरिटेसन छ, बैराग लाग्दो छ। यत्रो दिनसम्म बयान घरि चितवन लगेको छ, घरि उता लगेको छ, घरि यता, घरि बुटवल भैरवा घुमाएको छ, घरि काठमाडौँ ल्याएको छ, यो के कुरा हो भन्ने मान्छेलाई जिज्ञासा हुन्छ।
चितवन पर्सा पनि लाने कुरा छ, चितवनमा पनि पक्राउ जारी भइसक्यो। हो
तर बयान लम्बियो अथवा प्रहरीको अनुसन्धान लम्बियो भन्ने दुःख नमान्नुहोस्, किनभने त्यो मसिनो गरी उसले अनुसन्धान गरिरहेको हुन्छ।
हो
अब मिडियामा त धेरै ट्रायलहरू भए, जस्तो
हो, मिडिया ट्रायल भयो होइन, चेकको कुराहरू आयो, गाडी खरिदको कुराहरू नै आयो। के हो यो पुण्य सर? यो बाहिर अहिले आउनुहुन्थेन होइन?
चार पाङ्ग्रे गाडीको लागि उहाँले 93 लाख लोन लिनुभयो सहकारीहरूबाट।
होइन, उहाँ र श्रीमतीको नाममा चाहिँ 50 करोडको ट्रान्जेक्सन भएको कुराहरू नै आयो, के हो यो?
उहाँको ब्याङ्क खातामा अस्वाभाविक सम्पत्ति आएको, पैसा आएको र उहाँको ब्याङ्क खाता मोटाएको त्यो रवि लामिछाने दम्पति, खास गरी रविजी र निकिताको भन्ने कुरो बाहिर मिडियामा आयो। हेर्नुहोस्, यो मिडियामा धेरै वक्तव्यबाजी गर्ने,
होइन, यो सत्य नहुन पनि सक्छ, हुन पनि सक्छ होइन। अहिले नै हामीले यसलाई निष्कर्ष दिएर ओहो ठुलै हुन्डीको कारोबार गर्नुभयो क्या हो भनेर शङ्का गरिहाल्नु मिल्दैन।
मैले भनिहालेँ, राज्यको एउटा कोर्ट हुँदा हुँदै हामीलाई अर्को कोर्ट चाहिँदैन, हामीलाई मिडिया ट्रायलबाट फैसला चाहिँदैन, हामीलाई मुद्दा अभियोजन हुने कोर्टप्रति भरोसा छ।
हो हो हो
न्यायको मन्दिर रूपी अदालतले फैसला गर्छ, पत्रिकाले, मिडियाले, सर्टेन घरानाले यसको फैसला सुनाउनु पर्दैन, किनभने मिडियासँग त आग्रह होला, पूर्वाग्रह होला।
हो हो
हिजो गोपाल पराजुलीजीको किताब तपाईँले पढ्नुभयो भने सबै कुरा छर्लङ्ग हुन्छ।
हो त्यहाँ चाहिँ हो
कसरी सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको मान्छेमाथि मिडिया ट्रायल हो भन्ने कुरो पनि आएको छ धेरै।
कसले मिडिया ट्रायल गर्यो ठ्याक्कै?
अब अहिले विभिन्न कुरा छ, जस्तो रवि लामिछानेजी पनि आत्तिएको म देख्दिनँ, उहाँले हौसला कायमै राखेको देखिन्छ।
हो ए ए
होइन, एउटा कुरा ल, हामीलाई रवि लामिछाने एकदम चोखो हुनुहुन्छ, 24 क्यारेटको हुनुहुन्छ, हिरामा हिरा, कोहिनूर हिरा जस्तो हुनुहुन्छ, उहाँलाई प्रश्न उठाउन पाइँदैन। उहाँ देवत्वकरण भइसक्यो, I am the state भन्ने रुईको तहमा प्रमोसन हुनुभयो भन्नु छैन।
अँ
न त हामीलाई रविजी दैत्य हुनुभयो, राक्षस हुनुभयो, सहकारी ठगेर बर्बादै बनाउनु भयो, देशै ध्वस्त पार्नुभयो, खत्तमै बनाउनु भयो भन्नु नै छ।
हो
अहिले न्यायिक ढङ्गले छानबिन हुँदैछ, मुद्दा पेश हुँदैछ। रविजीकै डिमान्ड हो, यो जिन्दगीभरको एउटा दाग लिएर गनगन खनखन बोकेर, अपजसको भारी बोकेर म कति हिँडौँ, बरु एउटा समिति बनाउनुहोस्, छानबिन गर्नुहोस् र मुद्दा हाल्नुहोस्।
हो
मलाई विश्वास छ म बाइज्जत रिहा हुन्छु, बरी हुन्छु, यदि म दोषी ठहरिएँ भने जान्छु जेल भनेर उहाँले भन्नुभएको छ। त्यसकारण उहाँको चाहना अनुसार नै भइरहेको छ, हामीले यसमा आत्तिनु पर्दैन। फेरि नेपाल प्रहरी भनेको कुनै पराई होइन, सत्य सेवा सुरक्षणको मन्त्र जपेर हिजो दुईचोटि उहाँ गृहमन्त्री र उप प्रधानमन्त्री हुँदा सेल्युट ठोकेको प्रहरी नै हो। गगन थापाको आग्रहले फैसला हुँदैन।
होइन, उहाँले त भन्नुभयो सहकारी ठगलाई पनि हामी झ्यालखानामा हाल्छौँ, मानव तस्करलाई पनि झ्यालखाना हाल्छौँ भन्नुभयो। तर कोशी प्रदेशको आन्तरिक मामला तथा कानुन मन्त्री के भयो हेर्नुहोस् त, उहाँलाई त महानेता कार्यालयले नै
अब गगन थापाजीले यो भन्न चाहिँ भुल्नु भएछ कि त्यहाँ बाख्रा पालनको सवालमा भएका अनियमितताहरू र अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा 2008 देखि अमेरिकालाई सूचना दिने मान्छेको विषयमा पनि हामी छानबिन गर्छौँ।
ए
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्ति प्रकरणको पनि मसिनो छानबिन हुन्छ भनेर भन्नु भएन।
ए होइन, अब भनेपछि यो कुराहरू पनि बाहिर आउनुपर्छ होइन, यसको पनि अब अगाडि।
होइन, अवश्य पनि कसैलाई यदि चार्ज लाग्यो भने नैतिकताको आधारमा उसले छानबिनको लागि आह्वान गर्नुपर्छ, यो नै मोरल कुरा हुन्छ।
हजुर,
अब हामी कहाँ त के छ भने डबल स्ट्यान्डर्ड छ। आफूलाई पऱ्यो भने बाबा की दुवाई केही नगरौँ है, म त पानीमाथिको ओभानो बन्छु भनेर हिँड्छन्।
होइन, रवि लामिछानेले खेद्न गगन नै बढी लागे किन हो सर? यो के भयो भन्नाले व्यक्तित्व टसल हो, टक्राव हो यो?
यी दुई होइन, रवि लामिछाने,
भोलि राजनीतिमा चुनौती थपिने सम्भावना भएको हुनाले जसरी पनि रविलाई सकाउन गगन थापा लागेको परिस्थिति हो।
तपाईँलाई म भनिदिन्छु, गगन थापा र रवि लामिछानेको प्रारम्भिक पृष्ठभूमि लगभग मिल्दोजुल्दो छ। हुन त पढाइ लेखाइको हिसाबले गगन ग्रेजुएट हुन् र रवि लामिछानेजीले +2 सम्म पढ्नुभयो, पास गरेको कुरो विवरण खुल्न आउँदैन, पास गर्नु भएको छैन होला होइन, सर्टिफिकेट लेभलसम्म एसएलसी पास गरेर पढेको हो।
हो सर्टिफिकेट लेभल होइन?
अब गगन थापा ग्रेजुएट हुन् त्रिचन्द्रको, यो मलाई थाहा छ होइन। अब
ब्याचलरसम्म अध्ययन गरे उसले, ब्याचलर पास गरे।
उमेर पनि उस्तै उस्तै हो, एक वर्षले रविजी जेठो हुनुहुन्छ होला एउटै।
ए एउटै दुवालो जस्तो होइन?
र इमेज एफएममा दुवैले एकै प्रकारको कार्यक्रम चलाउँथे। आज गगन थापाले मेरो राजनीतिक केस फुल्यो, म धेरै परिपक्व, बाठो, अनुभवी, मैले देश खाएर शेष बुझेको छु, आकाशै बाँच्छु, पातालै बाँच्छु, सेरोफेरो सबै मेरो, यस्तो धाक धम्की नलगाए हुन्छ गगनजी। किनभने तपाईँ पनि कुनै समय रेडियो कर्मी हो, तपाईँ पनि यो देशको राजनीतिक परिवर्तनको मुद्दामा जेल नेल खेपेको, दुःख गरेको, सङ्घर्ष गरेर आएको होइन। तपाईँ राजकुमार समूहको मान्छे हो, तपाईँ सुविधामा हुर्किएको मान्छे हो, तपाईँको खासै योगदान छैन। त्यसैले गगन थापा नेपाली राजनीतिको ओभर रेटेड पात्र हुन्। अब उनले रवि लामिछानेलाई चाहिँ नेपाली राजनीतिको आकाशको धुमकेतु जस्तो झिलिक्क देखिन्छन्, मिलिक्क हराउँछन्, चार दिनका चाँदनी हुन्, फेरि अँध्यारो हुन्छ भन्ने हिसाबले मिसइन्टरप्रिटेसन गरिरहेका छन् उनको व्यक्तित्व कृतित्वमाथि।
ए हो
अब यहाँ मलाई के लाग्छ भने बिचमा यिनीहरूको सुमधुर सम्बन्ध झागिएकै हो र भनिन्छ गगन थापाका तीन थोपा आँसुहरू यदि रवि लामिछानेको खुट्टामा पर्दैन थियो र रविजी भावुक हुनुहुन्न थियो भने त्यहाँ रासोपाले उम्मेदवारी कायम गर्थ्यो। उम्मेदवारी कायम गरेको भए डाक्टर राजन भट्टराई नेकपा एमालेको तर्फबाट निर्वाचित हुनुहुन्थ्यो। त्यहाँ गगन थापालाई असीम अनुकम्पा देखाएर रविजीले त्यो ठाउँ छोडिदिनु भयो। इतिहास साक्षी छ, गवाह छ। न्युज 24मा गगन थापाको मुक्त कण्ठले रविजीले प्रशंसा गरेको र रविजीको बारेमा पनि गगनले ठाउँ ठाउँमा प्रशंसा गरेको अवस्था हो। जतिखेर स्वर्णिम वागले गगन थापालाई छोडेर रवि लामिछानेतिर ओल्ला घरको नरे पल्ला घरको सरे स्टाइलमा जानुभयो, त्यसपछि गगन थापा आगबबला भयो, अनि सुरु हुन्छ यिनीहरूको तनाव। र गगन थापालाई के लागिरहेको छ भने मेरो राजनीतिको पपुलर फेस र पपुलिस्ट राजनीतिलाई सिद्धाउने पात्र कोही हो भने रवि लामिछाने हो भन्ने हिसाबले उहाँले काउन्टर एट्याक गरेको भन्ने कुरा आएको छ। खैर, यो द्वन्द्वको राजनीति गाँड कोराकोर भुँडी फोराफोरले उनीहरूलाई कहाँ लाग्छ भन्न सकिँदैन।
होइन, गगन थापाले पनि अब जसरी अब रवि लामिछानेको यी मेरो रवि लामिछाने सगाई ठगेको प्रमाण, 2 अर्ब खाएको प्रमाण भनेर भन्थे, तर त्यो प्रमाण ठ्याक्कै सूर्य थापाले फोन गरेरै माग्दा पनि उहाँले बुझाउन त सक्नु भएको रहेछ होइन, त्यो कुरा आयो।
यस्तो है, प्रमाणको कुरामा प्रणाम कि प्रमाण भन्ने पनि एउटा नोकझोक चल्यो, ठट्टा मजाक चल्यो। हुन त यी दुईको बिचमा भनिन्छ गगन थापाको एकजना भजमने टाइपको मिडिया सञ्चालन गर्ने भातखौरेले मलाई एक दिन भन्दै थिए कि गगन थापामा रवि लामिछाने मभन्दा छिटो जेलेन्स्की हुन्छन् कि क्या हो भन्ने ईर्ष्या छ अरे।
ए
भ्लादिमिर जेलेन्स्की जसरी युक्रेनको राजनीतिमा ओभरनाइट आयो नि राष्ट्रपतिको रूपमा, त्यसै गरी रवि लामिछाने त्यो दौडमा मभन्दा अगाडि हुन्छन् कि भन्ने गगन थापालाई भएछ भन्ने कुरा यहाँ आएको छ। अब अहिले किर्तिपुरको डाँडाभरि ल्यापटप बोकेर जाने लर्को लागेको छ। यस्तो बकमफुसे भाषण गरेर कुराले चिउरा भिजाउने गगन थापाजी, तपाईँको एउटा अर्को भाषण पनि ट्रोल बनेको छ, तपाईँ ट्रोलको शिकार हुनुभएको छ। मलाई
होइन, प्रचण्डलाई पनि हप्तै पछि सरकार यो सरकार ढलाउँछ भनेर भन्न आउनुहुन्छ भन्ने कुरा उहाँले आरोप लगाउनु भयो, तर अध्यक्ष प्रचण्डले, माओवादी अध्यक्ष प्रचण्डले त्यसको खण्डन गर्नुभयो होइन।
होइन गगन थापाजी, यो साइन्स एन्ड टेक्नोलोजीको जमाना हो। प्रचण्डजीले फोन गरेर हरेक हप्ता तपाईँलाई अथवा शेरबहादुरजीलाई, विश्वप्रकाशलाई अथवा कसैलाई लौ न बाबा की दुहाई सरकार फेरौँ, नेपाली काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउँ भनेर भनेको हो भने पनि म यसलाई आश्चर्यजनक रूपमा लिन्न, किनभने राजनीतिमा खेल हुन्छ, यो कुनै विघ्न बाधा आउने कुरा होइन, किनभने प्रचण्डको नेचर अनुसार त्यो हुँदैन भनेर म भन्न सक्दिनँ। तर गगन थापाले यो बाहिर यस्ता कुराहरू बवन्डर टाइपमा भन्नुभयो, प्रमाण त देखाउन सक्नु भएन। टेलिफोन हो भने उहाँले रेकर्ड गरेको हुनुपर्छ अथवा कसैको अगाडि भनेको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि गगन थापाले अझ उनको ट्रेल भएको एउटा भाषण तपाईँले हेर्नु भएको छ नि, यदि एमसिसी पास भएर अमेरिकी सेना नेपालमा आयो भने चार पाटा खौरिदिनु, सुँगुरको पाठो झुन्डाउनु, अनि थानकोट कटाउनु, सम्पत्ति सर्वस्व हरण गर्नु, नागरिकता खोज्नु भने होइन। गगन थापाजी ब्यान्ड बाजा बजाउँदै नेपालमा अमेरिकी सेना त आयो, खोइ तपाईँ त तैचुप मैचुप हुनुभयो। तपाईँको कुनै एपिसोडमा मैले यो विषयमा पनि बोलेको थिएँ जनकजी।
हो।
र गगन थापाको अझ तपाईँलाई एउटा मिडियाले नोटिस नगरे, यी काला काला क्यामेराहरूमा यो नोटिस होस् है। गगन थापाजी सम्झाउन चाहन्छु, नभए गगन थापालाई यो भिडियो काटेर तपाईँले पठाइदिनुहोस्, या कतिपय साथीहरू सर्ट भिडियो राख्नुहुन्छ रिलमा वा फेसबुकमा, यो भिडियो काटेर राखिदिनुहोस् है सबैले। गगन थापाले 2074 सालमै के भनेका छन् भने नेपाली राजनीतिमा अब म 10 वर्ष रहन्छु भनेका छन्। कहिले? 2074 सालमा। कहिलेसम्म? 2084 सालमा। गगनजी, अनलाइन खबरमा पनि न्युज आएको छ, धेरैतिर भिडियो आएको छ। अब तपाईँले तोक्नु भएको छ आफ्नो राजनीतिक आयु। तपाईँले अब 10 वर्ष भनेको त 74मा बोलेपछि त 84मा त उहाँले रिटायरमेन्ट लिनुपर्छ। हो, गगन थापाले बाँकी रहेका इच्छाहरू सबै पुरा गर्ने यही बेला हो। उहाँले तोके अनुसार उहाँको राजनीतिक आयु डेडलाइन भनेको कति?
84 सालसम्म।
ए
त्यसकारण आकाशे बाँधो कि पाताले बाँधो, थाल खाउँ कि भात खाउँ टाइपले गगन थापा हतारिएको दृश्य पनि देखिन्छ। अनि
होइन, अब यो रवि लामिछाने प्रकरणमा चाहिँ त्यसो भए गगन थापाले राजनीति पनि सन्यास लिनुपर्ने अवस्था हो, किनभने प्रमाण भनेर खाँची देखाउनु त सक्नु भएन उहाँले।
गगन थापाजी, तपाईँ नेपाली राजनीतिको इरिलेभेन्ट क्यारेक्टर हुनुभयो, असान्दर्भिक पात्र हुनुभयो, 12औं खेलाडी हुन थाल्नुभयो। तपाईँका कुराहरूले पहिला मान्छेको आङ सिरिङ्ग गर्थ्यो। जनआन्दोलनको रात र तापबाट आएको ऊर्जावान युवाको रूपमा, जाजोलेमान युवाको रूपमा गगन थापाले मासलाई एड्रेस गर्दाखेरि मान्छेको जिउ सिरिङ्ग हुन्थ्यो, आङमा काँडा उम्रिन्थ्यो। आज गगन थापाको वक्तव्यलाई भेगोबाजेसँग तुलना गर्न थालिसके। मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, यसो गर्छु उसो गर्छु, के गर्नु, भोत्राको केही गर्नु, केही पनि गर्दैनन्। गगन थापा गफाष्टक हुन्, गफ गर्ने मामिलामा Guinness Book of the World रेकर्डमा नाम लेखाउँछन्, नम्बर 1। नम्बर 2, गगन थापाको जिन्दगी नै पारदर्शी छैन। हिजो सामान्य जीविकोपार्जनको लागि ट्युसन पढाउने गगन थापा आज करोडौँको सोफिस्टिकेटेड गाडीमा चढ्छन् र उनी विलासी महलमा बस्छन्। त्यसको स्रोत के हो उनले त्यो बताउन सकेका छैनन्। त्यस कारणले गर्दाखेरि गगन थापा, तपाईँको नेतृत्वमा नेपालमा शान्ति, स्थिरता, समृद्धि, समाजवाद स्थापित हुनु र तपाईँको शिरबाट खसेको केस पुनः पल्लाउनु एकै हो। रवि लामिछानेसँगको पङ्गा उनलाई भारी पर्छ। भले रवि लामिछानेलाई मैले देवत्वकरण गरेको छैन, वाह क्या बात भनेको छैन, तर गगन थापाले रवि लामिछानेसँग टक्राउने नैतिक ग्राउन्ड गुमाए। That's all.
राजनीतिमा उनी अब त्यसो भए अधोगति ओह्रालो बाटो ओह्रालो यात्रा सुरु भयो उहाँको।
खालि प्रधानमन्त्री हुने धुन छ, रफू चक्कर छ। ए बाबा, एक थान प्रधानमन्त्री त यो देशमा खिलराज रेग्मी पनि हुनुभयो, सिंहदरबारमा फोटो झुन्ड्या छ, धेरै मान्छे भए, तर प्रधानमन्त्री भएर यो देशको रेडिकल सर्जरी गर्ने, चेन्ज गर्ने, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन रिफर्म गर्ने एजेन्डा तपाईँसँग के छ? सपना आउनुपर्छ, योजना आउनुपर्छ, खाका आउनुपर्छ। बकम फुसे तरिकाले किर्तिपुरको डाँडामा आउनुहोस्, काङ्ग्रेस जिताउनुहोस्, ल्यापटप दिन्छौँ, दिने पनि होइन, फेरि आफै लिएर जाने, डाँडामा बस्ने, चलाउने। ए बाबा, उया कैलाश डाँडामा पनि दिनौँ ल्यापटप चलाउने मान्छे भेट्छु, के 4 लाख कमाएर बसेका छन्। त्यस कारणले गर्दाखेरि हो, नेपालीहरूले कमाउँछन्, 20 लाख पनि कमाउन सक्छन्। के किर्तिपुरका जनताहरू पैसामा बिक्ने खालका छन्? छाना नाना खानाको समस्याबाट प्रताडित भएका जनतालाई तपाईँको यो कुराले चिउरा भिजाउँदैन। तपाईँ टाई बाँध्नेहरूको पक्षमा जानुभएको छ, गाई बाँध्नेहरूलाई तपाईँले व्यवस्था गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि गगनजी, म तपाईँलाई भन्न चाहन्छु, बच्के तु रहेन, सेफ जोनमा रहनु होला। रवि लामिछानेको खुनखुत्रो उतार्न तपाईँलाई केही लाभ मिल्दैन।
हजुर, अब अलिकति विषयान्तर गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भोलिदेखि चीन भ्रमण हुँदैछ औपचारिक रूपमा। अब सत्तारूढ दल तपाईँहरू दुईजना काङ्ग्रेस र एमाले प्रमुख दलहरू यो बिआरआई सम्झौताबारे, बिआरआई कानुनबारे एक ढङ्गको मतान्तर थियो, तर अहिले चाहिँ ऋण होइन अनुदान लिने भन्ने कुरामा सहमति भएको भन्ने कुराहरू आइरहेछ। यो कतिको लाभदायी हो अथवा यो सहमतिलाई अथवा भनौँ न जुन ढङ्गले यो कुरा अगाडि बढाउने काङ्ग्रेस एमाले अथवा यो सरकारले त्यो ढङ्गले अगाडि बढाउने कुरा भएको छ, यसलाई कसरी हेर्न सकिन्छ पुण्य सर?
यो संसारलाई नै विकास र समृद्धिको कनेक्टिभिटीमा जोड्ने ग्लोबल कनेक्सन अन्तर्गत बिआरआई प्रोजेक्ट अगाडि बढेको हो, जसको belt and road initiative.
Belt and Road Initiative
तपाईँलाई वान बेल्ट वान रोड भन्ने थियो पहिला, अझ यसको प्राचीन सभ्यताको अवधारणा भनेको सिल्क रोड सभ्यता हो, त्यसको विस्तारित रूप हो।
हो।
र म तपाईँलाई के भन्छु भने चीनले नेपालको समृद्धि र विकासमा साझेदारी गर्न खोजेको छ। चीनका दुई तिनवटा हिडन एजेन्डा छ। एउटा, नेपाल विकसित हुनुपर्छ, समृद्ध हुनुपर्छ, स्टेबल गभर्मेन्ट हुनुपर्छ, सकेसम्म नेपालमा समाजवादीहरूको सरकार होस्, लेफ्टहरूको युनिटी होस्, वामपन्थी एकता होस् भन्ने चिनिया communist party CPC, communist party of चाइनाको शुभेच्छा पनि छ। महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ जो आफैमा पनि फोर्ब्स सूचीमा दर्ज भएको संसारको शक्तिशाली नेता हुनुहुन्छ र आसन्न चाइना भिजिटको लागि के को काङ्ग्रेस र ऊ मात्रै, एमाले मात्रै, माओवादीको पनि सहमति छ, हुनुपर्छ, रासोपाको पनि छ, सबै दलको कमन नेसनल कन्सेन्ससको आधारमा प्रधानमन्त्री साझा एजेन्डा लिएर जाँदै हुनुहुन्छ। ग्रान्ट यानि कि अनुदानमा जोड गरिएको छ। ऋणलाई हामीले महत्त्व दिएका छैनौँ, किनभने हामी
तर ऋणै लिनु हुँदैन भन्ने पनि होइन, होइन? 1 रुपियाँ ब्याज दर पाइयो भने त अरूमा पनि प्रायः 1 रुपियाँ
होइन, सफ्ट लोनहरू लिन सकिन्छ। अब नेपाली काङ्ग्रेसले हिजोसम्म कराइरहेको थियो कहाँ ऋण लिने आदि इत्यादि। ए बाबा, उहाँहरूको इतिहास हामीलाई थाहा छैन। एडिबीबाट, वर्ल्ड ब्याङ्कबाट, आइएमएफबाट उनीहरूको शर्तमा, शर्त कसको भन्ने हो, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत आएको ऋणको अहिले अवस्था के छ, हामी ऋणको भारमा कति किचिएका छौँ कच्याक्कै भन्ने कुरो पनि महत्त्वपूर्ण छ।
हो हो
नेपाल र चाइना बिचको सम्बन्ध चाउ एन लाईको भाषामा भन्नुपर्दा sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो तहको छ। त्यस कारणले गर्दाखेरि यो फ्रुटफुल हुन्छ भिजिट र यसले नेपालको राजनीतिमा प्याराडाइम सिफ्ट पनि ल्याउन सक्छ।
होइन पुण्य सर, तपाईँले अब यो प्रधानमन्त्रीको चीन भ्रमणसँगै नेपालको सत्ता समीकरण पनि परिवर्तन हुने आशयको अभिव्यक्ति पनि दिनुभएको थियो। के छ अब काङ्ग्रेसलाई बाइपास गरेर माओवादी, रासपा, नेकपा एमाले फेरि नयाँ ढङ्गले समीकरण अगाडि बढाएर सत्ता चलाउने त्यो कसरत अगाडि बढ्न सक्छ यो भ्रमण र चीन भ्रमण लगत्तै?
खास गरी नेपाली काङ्ग्रेसभित्र एउटा विङ्स छ, त्यो विङ्स कम्प्लिटली प्रो वेस्टर्न छ, प्रो अमेरिकन छ।
हो, एमाले पनि यसमा असन्तुष्ट भएको अवस्था हो पछिल्लो समय।
म भन्छु तपाईँलाई, त्यो समूहले अब के प्रयत्न गर्नेछ भने चीनबाट जब अनुदान आउँछ, नेपालको विकासमा चीनले जब साझेदारीको हात मिलाउँछ, उनीहरू त देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको लुम्पेन हुन्, उनीहरूबाट उनीहरू भत्ता बुझ्छन्, त्यसकारण उनीहरू आग बबला हुन्छन्। यो सरकार ढाल्न शेरबहादुरजीलाई खुसामत गर्न सक्छन् र गडबडी गर्न सके भने दुईटा कुरा हो, या त नेपाली काङ्ग्रेस चिराचिरा हुन्छ, किनभने त्यहाँ यो टोलमेन्ट नगर्नेहरू काङ्ग्रेस प्रजातान्त्रिक जस्तै अर्को धार खोलेर महत्त्वाकांक्षी मान्छेहरू जान सक्छन्, या त काङ्ग्रेसले सरकारबाट हात धोयो भने पनि सामान्य प्रधानमन्त्रीज्यूलाई यसको टेन्सन छैन।
ए
तपाईँलाई मैले भनिहालौँ, नेकपा माओवादी केन्द्र रासोपा सहितको गठबन्धन नयाँ तरिकाले तयार हुन्छ र 84सम्म केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुने, नेकपा 2 बन्ने सम्भावना हुन्छ र रासोपा सहितको गठबन्धन हुन सक्छ। त्यसले रविजीलाई पनि त्राण दिन सक्छ, पोलिटिकल रेस्क्यु गर्न सक्छ। त्यसकारण everything is possible, nothing is इम्पोसिबलको तहबाट यसलाई हामीले हेर्नुपर्छ।
भनेपछि अब जे होस् चीन भ्रमण नेपालको हितमा हुनेछ अथवा एक ढङ्गले एउटा नेपालको विकास र समृद्धिको लागि एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ होइन?
म त ढुक्कै छु, I have no doubt.
तर पुण्य सर 87 जना त्यो जम्बो टोली किन जानु पर्यो? यो के ससुराली गा जस्तो हो र यो भोज भतेर गर्न गा जस्तो हो यो?
यसलाई धेरै महत्त्व दियो। सुन्नु न, एउटा कुरा ल गए रे हाम्रै देशका दाजुभाइहरू यसो चीन घुमे, खान्छन्, आउँछन्, हेर्छन्, फोटो खिच्छन्, सेल्फी हाल्छन्, कुन ठुलो कुरा हो? अरबौँ बजेट त डुब्ने होइन, होइन? हाम्रो एउटा छरितो टिम बनोस् भन्ने चाहना थियो, तर एक्सपर्टहरूको टोली होला, कतिले आफैले टिकट खर्च बेहोरेका होलान्, आफ्नो खर्च आफै बेहोर्ने गरी व्यापारीहरू गएका होलान्। यो धेरै ठुलो विषय रहेन जनकजी।
हजुर,
अब विषय त यहाँ धेरै छन्, जस्तो दुर्गा प्रसाईले अहिले माफी मागिसकेको अवस्था छ भनेर मिडियामा आइरहेछ सबैतिर, र सरकारी वकिलको कार्यालय, सहमहाधिवक्ताको कार्यालयमा गएर उनले बकैदा वाट्सएपबाट एउटा सामग्री आयो, त्यसलाई बुझ्दै नबुझिकन मैले प्रधानमन्त्रीको कम्बोडियामा लगानी भनेर किर्ते जाली झेली रकमी टाइपको कागज खोस्टो फ्याँकिदिएँ भन्ने कुरा स्वीकारेका छन्।
हो हो हो, ए उनले गल्ती स्वीकारे आफै
गल्ती स्वीकारिसके, तर
होइन? उन त भारतीय डनसँग पनि कनेक्सन भएको, यो नेपालका व्यापारी ब्याङ्करहरूलाई थर्काएको भन्ने कुराहरू पनि आइरहेछ, यो के हो?
लरेन्स विष्णु, म तपाईँलाई भन्छु, लरेन्स बिश्नोई भन्ने मान्छेसँग सम्बन्ध छ भन्दै नेपालमा हामी लरेन्स बिश्नोईका मान्छे हौँ, नेपालमा दुर्गा प्रसाईलाई टन्न चन्दा दिनु, सहयोग गर्नु भनेर थर्काएर करोडौँ रुपियाँ फिरौती उठाउने, नेपालका होटल होटलमा बसेर डिल गर्ने, इभन दुर्गा प्रसाईजीलाई पनि सशरीर उपस्थित गराएर डिल गराउने, एक्सटोर्सन मनी कलेक्सन गर्ने, सङ्गठित अपराध गर्ने, आपराधिक लाभ लिने, आपराधिक विश्वासघातमा संलग्न भएको गिरोहको एउटा नाइकेलाई भारतबाट आसामबाट पक्राउ गरेर नेपाल सिआइबीले ल्याइसक्यो र उसँग मसिनो छानबिन हुँदा हामीले त दुर्गा प्रसाईजीको नेतृत्वमै यो काम गरेको भनेका छन्।
हो
दुर्गा प्रसाईजीमा कति मानवता छ भन्ने कुरो त तपाईँले देखिहाल्नुभयो। जब कोशीमा उनको गाडीले मान्छे किच्यो, मान्छे सख्त घाइते भयो, रक्त पछ्यौल भयो, रक्त रञ्जित परिवेशमा उहाँले तल आएर हेर्दै नहेरिकन के को नागरिक बचाऊ सुर हिँड्नुभयो, बिचरा त्यो मेहता मर्नुभयो।
हो हो
अहिले त्यहाँ उहाँ पहिला जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ, उनीहरूले बवाल गरिरहेका छन् त्यहाँ।
हो,
र याद गर्नुहोला, त्यो मृत आत्मा, तडपिएको मृत आत्मा, चाहे मृता मोडमा गाडी जलेर होस् चाहे जहाँसुकै होस्, त्यसले छोड्दैन। र मैले अजीबको व्यक्ति नेपालमा देखेँ, नेपाली प्रवासी नेपाली भनौँ न, डायस्पोरामा हुनुहुन्छ, एकजना हुनुहुँदो रहेछ मिस्टर टङ्क दाहाल। दुर्गा प्रसाईले त्यो जाली झेली किर्ते भनेर स्वीकारिसके। टङ्क दाहाल चाहिँ अजासु अति जान्ने सुन्ने पल्टिएर अलिअलि तपाईँको नेटबाट सूचना तानतुन गर्न सक्ने रहेछन्, टेक्नोक्राट हुन्।
होइन, जनयुद्धमा पनि कति नै विज्ञ पल्टेर हिजोको त्यो घटनाहरूलाई बिउताएर एक ढङ्गको त्यो समाज भड्काउन लाए जस्तो।
उनी नेपाली ध्रुव राठी बन्ने उनलाई हुटुटी छ। उनी अतिरञ्जित गर्छन् विषयवस्तुलाई, राजनीतिलाई गहिराइसँग बुझेका छैनन्, इन्टरनेसनल रिलेसन फरेन पोलिसीको विषयमा मसिनो जानकारी छैन, टाकन टुकन टपरटुइया सूचनाको आधारमा अगाडि बढेका छन्। कतिलाई यो कुरा मन पर्दैन, मलाई आलोचना गर्छन्, कोही बात छैन, ताली गालीको पुण्य गौतममा कुनै परवाह छैन, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा बहस पैरवी गर्नुपर्छ। र टङ्क दाहालजीले अहिले गरेको भनेको प्रतिगामी राजनीतिमा मलजल हो। उहाँले नेपालमा कुनै पनि हालतमा दक्षिणपन्थी समीकरण बनोस्, वामपन्थीहरू डिरेल हुन्, वामपन्थीहरूको हतोपतन होस् भनेर उहाँले सुनियोजित तरिकाले प्रोपोगान्डा गरिरहनु भएको छ, स्याल यहाँ मचाउनु भएको छ केही तथ्याङ्कको नाममा। अब उहाँले आफूलाई विज्ञ भन्नुहुन्छ, तर पासपोर्टमा अङ्ग्रेजीमा सही हुन्छ, सिग्नेचर हुन्छ, त्यो कुरो पनि उहाँलाई थाहा छैन। नेपालीमा सिग्नेचर हुन्छ अन्तर्राष्ट्रिय कारोबारमा? प्रथम दृष्टिमै नालायक किसिमको कागजलाई उहाँले विश्वसनीय छ भन्ने एउटा गलत भ्रम नेपाली जनतालाई पस्किन खोज्नुभयो। उहाँलाई घनघोर पूर्वाग्रह छ र उहाँलाई म भन्छु नेपाल आएर तपाईँ हाम्रो सामना गर्नुहोस्, हाम्रो चुनौतीको। 4 दिन तपाईँ लोकप्रिय हुनुहुन्छ, जीवी राईको सबै कुरा मसँग छ, प्रमाण आयो भन्नुभयो, सार्वजनिक गर्न सक्नुभयो। त्यसकारण यस्ता हल्का फुल्का यो प्रोपोगान्डा गरेर
ए चर्चाको लागि जे पनि गर्न तयार रहेछन् यिनी पनि,
स्क्यान्डल किङ बनेका छन् उनी, होइन?
ए चर्चाको भोगी रहेछ नि।
होला सुरु सुरुमा केही तथ्यहरू ल्याए होलान्, के भयो होला। ल हेर्नु त, दुर्गा प्रसाई आफैले हावादारी डकुमेन्ट हो यो, यसको विश्वसनीयता छैन। अब 1 करोड 10 लाख खर्च गरेर ल्याएको भन्ने कुरा हावादारी हो, यस्तो हुँदै होइन भनेर बाबा की दुवाई भनेर कान पक्रिसकेका छन्, सरी भनिसकेका छन्। यी 10 हात उफ्रिन्छन् भने हामीले के भन्ने?
अब के होला रवि लामिछाने विषयमा अनुसन्धान कहिले टुङ्गिएला, के होला पुण्य सर, के भन्नुहुन्छ अन्त्यमा?
टङ्क। मेरो विचारमा अब बढी से बढी एक हप्ताभित्र यो अनुसन्धान टुङ्गिन्छ, धेरै लाग्दैन।
हजुर,
हुन त अब होला सम्पत्ति शुद्धिकरणको प्रक्रिया होला, अरू कुरा होला, दुर्गा प्रसाईमाथि पनि त्यो अनुसन्धान होला, त्यो केही फरक पर्दैन, मजाले गरे हुन्छ। कुनै व्यक्तिको विषयमा अनुसन्धानै गर्नु पर्दैन भनेर हामीले भनेका छैनौँ, संविधानभन्दा माथि कोही पनि छैन। तर एउटा कुरा के भने अब छिटोभन्दा छिटो
होइन कुनै कसैको राजनीति जोगाइदिन चाहिँ प्रतिशोध साधेर त फेरि कारबाहीको डन्डा चलाउनु चाहिँ त्यो
प्रतिशोध साधेको कुरालाई अदालतले स्वीकार्दैन नि त। तपाईँले प्रतिशोध साध्नुभयो भने पनि अदालतले त्यसलाई खारेज गरिदिन्छ, त्यस कारणले गर्दाखेरि पर्दैन, ढुक्क भयो भने।
ए त्यसमा पनि चिन्ता मान्नु पर्दैन। हस्, यो महत्त्वपूर्ण समय पुण्य सर, नमस्ते।
Thank you so much. ल धन्यवाद।